नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज असार 27 गते सोमबार। विशेष गरी देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबरसँगै श्रीलङ्कामा मचिएको विद्रोह सँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। कालीकोटमा पुरानो घर भत्किँदा 5 जना घाइते। नेवी संघका नेताहरूले लगाए त्रिवि व्यवस्थापन संकाय डिनको कार्यालयमा ताला। राप्रपामा कुटाकुट प्रकरण, महामन्त्री कुन्ती शाहीलाई पार्टीबाट निष्कासन गर्न माग। काङ्ग्रेसको बैठक आज बस्दै देउवामाथि दबाव बढाउने शेखर कोइराला समूहको तयारी। खानेपानीका लागि श्रमदान गर्दै हर्क साम्पाङ। आलोचनापछि नेताका आफन्तका नाममा छुट्याइएको बजेट फिर्ता गरियो। शेखर कोइराला पक्षले पार्टी केन्द्रीय कार्यालयमा प्रदर्शन गर्दै। कुपोषण जितेका छोराको भविष्य खोज्दै श्यामलाल। कोरोनाबाट मृत्यु भएका परिवारलाई राहत दियो। चुरे नजिकैको सगरमाथा सामुदायिक वनमा अजिङ्गरले बाख्रा जिउँदै निल्यो। खेल चलिरहँदा पोखरा रङ्गशालाको कबड हलमा आग लागि। 1000को दरको नक्कली नोट सहित एकजना पक्राउ। सिन्जो आबेलाई एक दिन अघि नै मार्ने योजना बनाएका थिए अभियुक्तले, दोस्रो प्रयासमा हत्या भएको खुलासा। चीन विरोधी गतिविधि नहोस् भन्नेमा लिउको जोड। छुवाछुत हटाउन होम स्टे सञ्चालन। आजको मौसम, देशका अधिकांश भागमा मौसम सफा रहने मौसमविदको पूर्व अनुमान। र श्रीलङ्काको राष्ट्रपति निवासमा करोडौं रुपियाँ भेटिएको दावी। अब सुन्नुहोस् पूरा समाचार। कालीकोटको खडाचक्र नगरपालिका 1 स्थित मनमा पुरानो घर भत्किँदा 5 जना घाइते भएका छन्। हिजो आइतबार साँझ 5 बजे पुरानो घर भत्किँदा 5 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका डीएसपी सिद्धराज नेउपानेले जानकारी दिनुभयो। डीएसपी नेउपानेका अनुसार उक्त घर पुरानो रहेको 2-3 वर्षदेखि कोही पनि नबस्ने भएकाले मानवीय क्षति हुन पाएन, तर घर भत्किँदा सडकमा रहेका 5 जना भने घाइते भएको उहाँले जानकारी दिनुभयो। डीएसपी नेउपानेका अनुसार घर पुरानो र मक्किएको थियो। 2-3 वर्षदेखि कोही नबसेको घर भत्किँदा सडकमा रहेका 5 जना सामान्य घाइते भएका छन्। उहाँका अनुसार घाइते मध्ये 3 जना सामान्य उपचारपछि घर फर्किएका छन् भने 2 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। नेपाल विद्यार्थी संघले त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय डिनको कार्यालयमा तालाबन्दी गरेको छ। आज सोमबार बिहान उपत्यकाका विभिन्न क्याम्पसका नेताहरूले व्यवस्थापन संकाय डिन दिल्लीराज शर्माको राजीनामा माग गर्दै कार्यालयमा तालाबन्दी गरेका हुन्। असार 22 गते मात्रै बीबीए छैटौं सेमेस्टरको एमजीटी 203 अर्गनाइजेसन बिहेभियरको प्रश्नपत्र मोडर्न कलेजको प्री बोर्ड परीक्षाको प्रश्नसँग हुबहु मिलेपछि नेवी संघले डिनको राजीनामा माग गरेको छ। यसअघि नेवी संघका अध्यक्ष दुजाङ शर्माले एक विज्ञप्ति जारी गर्दै नैतिकताका आधारमा राजीनामा दिन माग गरेका थिए। त्रिवीले हिजो आइतबार मात्र हुबहु प्रश्नपत्र प्रकरणको छानबिनका लागि उच्च स्तरीय छानबिन समिति बनाएको छ। तर नेवी संघले डिन दिल्लीराज शर्माले राजीनामा दिनुपर्ने शर्त राखेर आन्दोलन थालेको हो। उपत्यकामा विभिन्न क्याम्पसका नेताहरू मदन राज उपाध्याय, विवेक लामा घिसिङ, केशरजङ बम, विष्णु बडेला, अशोक सिंह विष्ट, दीर्घराज भट्ट, हरिश देउवा, लक्ष्मण भाट, सुषमा पाण्डे, श्याम ओझा, किशोर जोशी, निराजन सुवेदी लगायतले हिजो आइतबार बिहान शर्माको राजीनामा माग गर्दै नाराबाजी गरेका थिए। शर्माले राजीनामा नदिएसम्म डिनको कार्यालयमा लगाइएको ताला नखुल्ने नेवी संघका नेता उपाध्यायले बताएका छन्। राप्रपाको भातृ संगठन राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनकी अध्यक्ष अञ्जना शाह रावलले महामन्त्री कुन्ती शाहीको योजनामा हिजो आइतबार दुखद घटना हुन पुगेको आरोप लगाएकी छिन्। उनले महिला संगठनको बैठकमा शाहीले कुटेर केही कार्यकर्ता घाइते भएको पनि जिकिर गरेकी छिन्। शाहीले कुटेर रबिना शाही, निर्मला नेउपाने घाइते हुनु भएको छ। उनले भनिन्, महिला संगठनले महिला हिंसाको विरुद्धमा कार्यक्रम गर्नका लागि आन्तरिक छलफलमा रहेका थियौं। यही विषयमा गृह मन्त्रालयमा ज्ञापन पत्र बुझाउने र धरना दिने कार्यक्रम तय गर्ने भन्ने थियो। आफ्नो नेतृत्वको कमिटिले पूर्णता पाइ नसकेको हुनाले उपलब्ध केन्द्रीय समिति सदस्यलाई बोलाएर अनौपचारिक छलफल गरेको उनको भनाइरहेको थियो। तर बैठक राख्न पाइँदैन भनेर सुरुमा कुमारी तमाङले विवाद निकालेको उनको दावी रहेको छ। विवादका क्रममा तमाङ कुटपिटमा उत्रिएको, पछि साई पनि आएर कुटपिट गर्न थालेको उनको आरोप रहेको छ। कुन्ती साईको आदेशमा सुनियोजित तरिकाले उहाँहरू झगडा गर्न आउनुभयो उनको आरोप रहेको छ। पछि साई पनि आएर तै होइन झगडा गर्ने।
भनेर निर्मलाहरूलाई कुट्नुभयो। उनले महामन्त्री राजेन्द्र गुरुङ विवाद मिलाउन जाँदा कुमारी तमाङले राजेन्द्रलाई पनि हातपात गरेर सामान्य घाइते भएको उनले जानकारी दिइन्। सो क्रममा कुटाकुट हुँदा दुवै पक्षका केही नेता कार्यकर्ता घाइते भएको एक नेताले बताए। अध्यक्ष राजेन्द्र लिङ्गदेनले शाहलाई महिला संगठनको अध्यक्ष बनाएपछि लिङ्गदेन विरोधी समूहले असन्तुष्टि जनाउँदै आएका छन्। यसो त पार्टीभित्र पछिल्लो समय विद्रोहको तयारी समेत भएको छ। अध्यक्ष लिङ्गदेनको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै कुन्ती शाही सहित उपाध्यक्ष विक्रम पाण्डे, नेताहरू दिलनाथ गिरी, दिल विकास राज भण्डारी, दमन बस्नेत लगायतका नेताहरूले विद्रोहको तयारी गरेका हुन्। यसैबीच महिला संगठनकी अध्यक्ष अञ्जना शाहले हिजो आइतबार नै पार्टी अनुशासन आयोगमा शाही सहित कुमारी तमाङ लगायतका पार्टी अनुशासन विपरीतका काम गर्नेलाई पार्टी साधारण सदस्य समेत नरहने गरी कारबाही गर्न उजुरी गरेकी छिन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म यस विषयमा थप बुझ्न महामन्त्री शाहीलाई सम्पर्क गर्दा उनी सम्पर्कमा आएकी छैनन्। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक आज बस्दैछ। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले पालिका चुनावको समीक्षा र आसन्न चुनावको तयारीका सम्बन्धमा छलफल गर्न आज दिउँसो 1 बजे बस्ने गरी केन्द्रीय समिति बैठक बोलाउनु भएको हो। बैठकमा नेता शेखर कोइराला पक्षले सरकारको काम कारबाहीबारे गम्भीर समीक्षा गर्ने एजेन्डा तय गरेको छ। हिजो बसेको नेता कोइराला पक्षको बैठकले सरकारमाथि भ्रष्टाचारको आरोप लागेको निष्कर्ष निकाल्दै पार्टी नेतृत्वको सरकारको काम कारबाहीबारे केन्द्रीय समिति बैठकमा समीक्षा गर्नुपर्ने निष्कर्ष निकालेको हो। कोइराला पक्षले सरकारले ल्याएको बजेटमा पनि असन्तुष्टि व्यक्त गर्दै आएको छ। यस्तै पार्टी सभापति देउवाले पार्टीलाई विधिवत रूपमा अगाडि बढाउन नसकेको कोइराला पक्षको आरोप छ। पार्टी सञ्चालनमा सभापति देउवाले एकलौटी गरेको भन्दै विरोध गर्दै आएको कोइराला समूहले यसपटकको केन्द्रीय समिति बैठकमा दबाव बढाउने भएको छ। 14औं महाधिवेशनपछि 6 महिनामा गरिसक्नुपर्ने विधानबाट निर्देशित काम समेत सभापति देउवाले पूरा गर्न नसकेको कोइराला समूहको भनाइरहेको छ। सभापति देउवाले सरकार सञ्चालनमा व्यस्त हुँदा विधानले गरेको कोषाध्यक्ष चयनदेखि सदस्यहरूको मनोनयन, विभाग गठन लगायत महत्वपूर्ण संगठन व्यवस्थापनका काममा समय दिन सक्नु भएको छैन। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङ राई पछिल्लो समय खानेपानीका लागि पकुवा खोलामा पुगेर श्रमदान गरिरहेका छन्। असार पहिलो साताबाटै प्रत्येक शनिबार उनी धरान 11 र 20 वडाको सिमाना सर्दु खोलापारी खानेपानीको पाइप विस्तारमा स्थानीय बासिन्दासँगै खटिरहेका छन्। भिरको बाटो हुँदै पाइप बिछाउन सहयोगका लागि उनले हर्क साम्पाङ अ रिभोल्युसन नामको फेसबुक अकाउन्ट मार्फत धरानवासीलाई आह्वान गर्दै आएका छन्। 11 र 17 वडाका बासिन्दालाई खानेपानी उपलब्ध गराउन नगर प्रमुख राई आफै पकुवा खोलामा खटिएका हुन्। उनले अरूलाई हौस्याउँदै आफू ढुङ्गा बोक्ने, पाइप घिसार्ने, बेल्चा हान्ने, गाह्रो लगाउने र गिट्टी कुट्ने काम गरिरहेको तस्बिर र भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि धेरैले प्रशंसा गरिरहेका छन् भने कतिपयले उनलाई कुल्ली मेयरको संज्ञा दिएका छन्। उपमहानगरको विकास निर्माण र उन्नतिका लागि नीति निर्माण र निर्देशन गर्नुपर्नेमा आफै दौडेको आरोप लगाएका छन्। उनको कामलाई स्थानीय युवा युवतीदेखि बुढापाकासम्मले साथ दिएका छन्। उनकै नेतृत्वमा पकुवा खोलामा खानेपानीका लागि ट्याङ्की निर्माण भइसकेको छ भने पाइप बिछाउँदै आइरहेको ठाउँसम्म पानी परीक्षण पनि भइरहेको छ। गण्डकी प्रदेश सरकारले नेताका आफन्तका नाममा छुट्याइएको बजेट फिर्ता लिने भएको छ। चौतर्फी आलोचना भएपछि मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले नेताका आफन्तका नाममा खोलिएका ट्रस्ट तथा प्रतिष्ठानका नाममा विनियोजित बजेट फिर्ता गर्न निर्देशन दिएका हुन्। मुख्यमन्त्री पोखरेलले यस्ता बजेट प्रदेशको प्राथमिकताका क्षेत्रमा खर्चिने व्यवस्था मिलाउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको उनका प्रेस संयोजक भरत कोइरालाले जानकारी दिएका छन्। रोल्पा नगरपालिका 4 लिवाङका श्यामलाल विकको उमेर 50 वर्ष भयो। उनका दुई छोरा विवेक र विकास सानै छँदा कुपोषणमा परे। दुई छोराको उपचार र स्याहारमा उनलाई लामो समय खर्चनु पर्यो। अहिले दुवै छोराको कुपोषणमा सुधार त आएको छ, तर कुपोषणबाट उत्रिएका छोराहरूको भविष्य खोज्न भौतारिएका छन् उनी। अहिले जेठो छोरो विवेक 7 वर्ष र कान्छो छोरो विकास 6 वर्षका भए। दुवै छोरालाई कुपोषण भएपछि उनीहरूको जीवन रक्षाका लागि हार गुहार गरे। अन्तत एक संस्थाले उनीहरूलाई पोषण गृहमा राखेर उपचार र स्याहार गर्न सहमत भयो। उनले सोही संस्थाको सहयोगमा छोराहरूलाई करिब 1 वर्ष दाङमा रहेको पोषण सुधार गृहमा राखे। पोषण सुधार गृहमा राखेको 6 महिनाभित्रै जेठो छोरो विवेकको कुपोषणमा सुधार आयो। कान्छो छोरो विकास भने अहिले पनि अपाङ्गता जस्तै रहेका छन्। 6 वर्ष उमेर पार गरिसकेका उनी राम्रोसँग हिन्डुल गर्न सक्दैनन्, हातखुट्टा समेत राम्रोसँग चल्दैनन्। दुवै छोरा कुपोषणबाट मुक्त त भए, तर उनीहरूको साँझ बिहान हातमुख जोड्न ज्याला मजदुरी गर्छु श्यामलालले भने। अन्नपात उब्जनी हुने छैन, मागेर कति दिन चल्छ र त्यसैले काम खोज्दै भौतारी रहेको छु। उनले भने, काम नखोजे के खाएर बाँच्ने, त्यसैले कान्छो छोरालाई दिनभरि घरको कोठामा थुनेर काममा जान्छु। कहिलेकाहीँ त बिहान निस्केको एकैचोटि बेलुका फर्किन्छु, त्यस्तो बेला दिसा पिसाबले घेरिएको हुन्छ। घरमा खानेकुरा नभएकाले अझै पनि उनका छोराहरू दिनभरि भोकभोकै बस्ने गरेका छन्। काम गरेको पैसाले साँझ बिहान छाक टार्न धौधौ हुन्छ, अनि कसरी दिउँसोको नास्ता पुर्याइदिम, श्यामलालले भने। आमा अप्सरा विकले अर्को विवाह गरेपछि छोराहरू सानै उमेरमा अल्पत्र परे। कान्छो छोरा विकास एक वर्ष नपुग्दै अप्सरा घरबाट निस्किएकी थिइन्। श्रीमतीको खोज तलास गरे तर पत्ता लगाउन सकिन। श्यामलालले भने, अर्को विवाह गरेर गएको भन्ने खबर गाउँलेहरूबाट पाएको थिए। कुपोषणबाट ओत्रिएका छोराहरूको भविष्य खोज्न बिहानै कम्मरमा नाम्लो कसेर निस्कन्छन् श्यामलाल। नाबालक छोराहरूलाई पालन पोषण गर्ने र पढाउने जिम्मा आएपछि जेठो छोरालाई गाउँकै विद्यालयमा भर्ना पनि गरेका छन्। उनले किताब निशुल्क पाए पनि विद्यालय पोसाक र कापी कलमका लागि खर्च जुटाउन धौधौ परेको श्यामलालले जानकारी दिएका छन्। स्वास्थ्य कार्यालय बागलुङका प्रमुख सुरज गुरौका अनुसार बागलुङ जिल्लामा कोरोनाका कारण मृत्यु भएका 114 जनाले रु 50,000 का दरले राहत रकम बुझिसकेको जानकारी दिए। जिल्लामा कोरोनाले मृत्यु भएको संख्या 72 हो, तर जिल्लाबाट उपचारका क्रममा विभिन्न अस्पतालमा मृत्यु भएकाको परिवारलाई समेत राहत दिने निदो थियो। उनले भने, हालसम्म 114 जनालाई दियौं, सम्पर्कमा नआएका र कागजात नबुझाएका 20 देखि 30 जना बाँकी होलान्। प्रदेशले अर्को वर्ष बजेट पठाए पाउलान्। राहत पाउनका लागि कागजात भने प्रमाणित हुन जरुरी हुन्छ। गण्डकी प्रदेश सरकारले कोरोनाबाट ज्यान गुमाउनेको गण्डकी प्रदेशका मृतकका परिवारलाई रु 50,000 राहत दिने निर्णय अनुसार जिल्लामा कोरोनाका कारण मृत्यु भएका 114 जनाका परिवारलाई रु 57 लाख राहत रकम प्रदान गरिएको हो। सम्पर्कमा आएका र कागजात बुझाएकाहरूलाई खोजी खोजी राहत दिएको भए पनि केही मृतकका परिवार राहत लिनै नआएको स्वास्थ्य कार्यालय बागलुङका कोरोना स्रोत व्यक्ति देवप्रकाश घिमिरेले जानकारी दिएका छन्। चुरे नजिकैको सगरमाथा सामुदायिक वन उपभोक्ता समूहको जंगलमा हिजो आइतबार दिउँसो अजिङ्गर फेला परेको छ। उदयपुरको चौदण्डीगढी नगरपालिका 5 सुन्दरपुर स्थित सामुदायिक वनमा अजिङ्गर भेटिएको हो। अजिङ्गरले एउटा बाख्रो खाएको छ। प्रहरीले अजिङ्गरलाई नियन्त्रणमा लिएर वन कार्यालयमा बुझाएको छ। अजिङ्गरले स्थानीय किसान कृष्ण दाहालको बोका खाएको हो। अजिङ्गरलाई कोशी टप्पु आरक्षमा लगेर छोडिने डिभिजन वन कार्यालय उदयपुरका रेन्जर पुण्य पौडेलले जानकारी दिएका छन्। पोखरा रंगशाला भित्रको बहुउद्देशीय कबड हलमा खेल चलिरहेका बेला आगजनी भएको छ। हिजो आइतबार खेल चलिरहेका बेला बिजुली सर्ट भएर आगलागी भएको हो। कबड हल भित्र 6A side महिला तथा पुरुष हक्की खेल चलिरहेको थियो। आगलागी भएपछि खेल स्थगित भएको हो। पोखरा महानगरपालिकाको बारुण यन्त्रले आगो निभाएको हो। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म आगलागीबाट के कति क्षति भयो भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। भक्तपुरको सूर्यविनायकबाट 1000 का दरले 13 थान नक्कली नोटसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले विशेष सूचनाका आधारमा आज सूर्यविनायक 8 भुलाचा चोक राष्ट्रिय वाणिज्य बैंक पछाडि घर भएका 30 वर्षीय निर्विकार प्रजापतिलाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। नक्कली नोट रहेको सूचनाका आधारमा महानगरीय प्रहरी वित्त जगातीबाट खटिएको प्रहरी टोलीले 1000 को 13 थान नक्कली नोटसहित पक्राउ गरेको वृत्त जगातीको सूचना शाखाले जानकारी दिएको छ। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्या दोस्रो प्रयासमा भएको खुलेको छ। शुक्रबार नाराको पश्चिमी क्षेत्रमा निर्वाचन अभियानलाई सम्बोधन गरिरहेका बेला आबेमाथि गोली प्रहार हुँदा उपचारका क्रममा मृत्यु भएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा गोली प्रहार गर्ने 41 वर्षीय तेत्सुया यामागामीले एक दिन अघि नै आबेको हत्या गर्ने मनस्थिति बनाएर निस्किएका थिए। बिहिबार नै हत्या गर्ने उनको योजना थियो। रिपोर्ट अनुसार उनले आबेलाई एकै कार्यक्रममा मार्ने उद्देश्यले बिहिबार ओकायामाको पश्चिमी क्षेत्र गएका थिए, तर उक्त कार्यक्रममा सहभागीहरूले आफ्नो नाम र ठेगाना पेश गर्नुपर्ने भएपछि आफ्नो योजनाबाट उनी पछि हटेको बयान उनले दिएको अनुसन्धान अधिकारीहरूले बताएका छन्। हिरासतमा जारी अनुसन्धानमा उनले आबेलाई निशाना बनाएको अनुसन्धानकर्ताहरूलाई बताएको जापान प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनले राजनीतिज्ञहरू अमुक संगठनसँग जोडिएको कारण आफूले पूर्व प्रधानमन्त्रीलाई निशाना बनाएको दावी गरेका छन्। स्थानीय सञ्चार माध्यमले यस संगठनलाई धार्मिक भनी वर्णन गरेका छन्। आक्रमणकारी यामागामीकी आमाले पनि उक्त समूहलाई दिएको दानका कारण आफ्नो परिवारलाई आर्थिक समस्या भएको दावी गरेकी छिन्।
चिनिया कम्युनिस्ट पार्टी एससीपीका विशेष विभाग प्रमुख लिउ जियानचाओले चीन विरोधी कुनै पनि गतिविधि नेपालमा नहोस् भन्ने चाहना व्यक्त गरेका छन्। 4 दिने भ्रमणका लागि हिजो आइतबार काठमाडौँ आइपुगेका लिउले प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। ती भेटमा चीन विरोधी कुनै पनि गतिविधिले ठाउँ नपाओस् भन्ने बारे उनले चासो व्यक्त गरेका हुन्। प्रधानमन्त्री देउवासँगको भेटमा चिनिया नेता लिउले नेपालमा कुनै पनि चीन विरोधी गतिविधि नहोस् भन्नेमा जोड दिएको बालुवाटार स्रोतले बतायो। प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँगको भेटवार्तामा उपस्थित रहेका कूटनीतिज्ञ पूर्व राजदूत दिनेश भट्टराईले लिउको भनाई उल्लेख गर्दै नेपाली भूमिमा विरोधी गतिविधि हुन नपाओस् भन्नेमा जोड दिनुभएको छ। त्यस क्रममा प्रधानमन्त्री देउवाले पनि नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको बताएका थिए। भेटमा प्रधानमन्त्री देउवाले लजिमपाटमा रहेको दलाई लामाको नेपाल स्थित कार्यालय आफूले बन्द गराएको जानकारी गराएका थिए। त्यसका लागि ज्यूले प्रधानमन्त्री देउवालाई धन्यवाद पनि दिएको बालुवाटार स्रोतले जानकारी दिएको छ। होमस्टे घरबास गाउँमै रोजगारी सिर्जना र आम्दानीका लागि सञ्चालन गरिएका हुन्छन्, जहाँ आन्तरिक र बाहिरी पर्यटकलाई स्थानीय स्तरमा तयार परिकार खुवाइन्छ। सांस्कृतिक एवं भौगोलिक पहिचान दिलाउने सांस्कृतिक कार्यक्रम समेत गरेर पर्यटकलाई मनोरञ्जन दिने गरिन्छ। ब्यास नगरपालिका 13 मा भने छुवाछुत अन्त्यका लागि होमस्टे चलाइएको छ। दलित समुदायका 18 घरले आफद्वारा दलित सामुदायिक होमस्टे सञ्चालन गरेका छन्। रोजगारीका लागि भारत पसेका स्थानीय रेशम विकले गाउँ फर्किएपछि केही नयाँ काम गर्न दिमाग खियाउन थाले। त्यही बेला होमस्टे चलाउने जुक्ति फुर्यो। गुरुङ, मगर, छेत्री लगायत जात जातिको समेत बसोबास रहे पनि गाउँमा दलित समुदायको बाहुल्य रहेको छ। 2063 सालमा छुवाछुत मुक्त राष्ट्र घोषणा गरिए पनि समाजमा छुवाछुत भने अन्त्य भएको छैन। आज बिहान सुदूरपश्चिम कर्णाली र लुम्बिनीमा वर्षा भइरहेको थियो। दिउँसो पहाडी भूभागका केही र बाँकी भूभागका थोरै स्थानमा वर्षाको सम्भावना रहेको मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। बागमती र कर्णालीका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। राति प्रदेश नम्बर 1 गण्डकी र लुम्बिनीका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा वर्षाको आकलन गरिएको छ। सुदूरपश्चिम र लुम्बिनीका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। श्रीलंकाको राष्ट्रपति निवासमा करोडौं रुपियाँ भेटिएको दावी गरिएको छ। प्रदर्शनकारीले राष्ट्रपति भवनमा करोडौं रुपियाँ नगद भेटिएको दावी गरेका हुन्। अस्ति राष्ट्रपति भवन कब्जा गरेका प्रदर्शनकारीले सार्वजनिक गरेको भिडियोमा राष्ट्रपतिको सरकारी निवासबाट करोडौं रुपियाँ नगद बरामद गरेको भनिएको छ। सामाजिक सञ्जालमा केही भिडियो सार्वजनिक भएका छन्, जसमा प्रदर्शनकारीले नोट गनिरहेको देख्न सकिन्छ। ठूलो संख्यामा प्रदर्शनकारी राष्ट्रपति भवनमा प्रवेश गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। श्रीलंकाका संचार माध्यमका अनुसार राष्ट्रपति भवनबाट बरामद भएको रकम सुरक्षा निकायलाई हस्तान्तरण गरिएको छ। अनुसन्धान अधिकारीले भने तथ्य जाँचपछि मात्रै यसबारे भन्न सकिने बताएका छन्। आर्थिक मन्दीको सामना गरिरहेको श्रीलंकाको अवस्था झन दयनीय बन्दै गइरहेको अवस्थामा प्रदर्शनकारीले अस्ति शनिबार राष्ट्रपति कार्यालय कब्जामा लिएको घोषणा गरेका थिए। राष्ट्रपति भवन प्रदर्शनकारीको कब्जामा पुगेपछि राष्ट्रपति गोटाबाया राजापाक्से राष्ट्रपति भवन छोडेर भाग्नु भएको छ। राष्ट्रपति राजापाक्सेले यही जुलाई 13 तारिकमा राजीनामा दिने बताए पनि राजीनामा नआएसम्म राष्ट्रपति भवन नछाड्ने प्रदर्शनकारीको अडान रहेको छ। प्रदर्शनकारीले प्रधानमन्त्री रनिल विक्रमसिंघेको सरकारी निवासमा समेत आगजनी गरेका छन्। प्रधानमन्त्रीले पनि राजीनामा दिने घोषणा गरिसकेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।